सबैजना उपस्थित महानुभावहरूलाई भद्र महिला तथा सज्जनवृन्दमा गच्छे अनुसारको नमस्कार। यो प्राङ्गणमा म धेरै वर्ष अगाडिदेखि संलग्न थिएँ सक्रिय रूपमा र केही वर्षपछि फेरि यसले जुन सजीवता पाएको छ त्यो अवसरमा भेला हुन पाउँदा मलाई असाध्यै खुसी लागिरहेको छ। मेरा उर्वर समयहरू यो भरतपुर नगरपालिकाको विकासमा जुन लगानी भएको थियो त्यसले मूर्त रूप लिन लागेको मैले अनुभूति गरेको छु र म असाध्यै हर्षित छु। म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, मानव आश्रम भन्ने के हो, त्यहाँको लक्षण के हो भन्ने कुरो जान्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू एकपल्ट आश्रमभित्र छिर्दिनुहोस्, मेरो अनुरोध। त्यहाँ गइदिनुहोस्, त्यहाँको परिस्थिति अवस्था बुझिदिनुहोस्। ओठ निचार्दा दुध नआउने केटकेटी जस्तो किशोर अवस्थाको अभियन्ताहरूले सबै किसिमका लक्ष्मणको सेवा गरेको पाउनुहुन्छ। त्यो आश्रमको नेता रामजी अधिकारी देख्नु भएको छ नि, पढेर सैनिक जवान हुन्छु भनेर हिँडेको केटो समाजको विकृति विसङ्गति र व्यवस्था देखेर आफूलाई यो सेवामा समर्पित गर्नुभयो। त्यसैले त्यहाँ छिरेपछि अनि उहाँहरूले हामीसँग केही माग्दैन, हामीसँग भएको के दिउँ होला के दिउँ होला जस्तो हामीलाई अनुभूति हुन्छ। हो, यही अनुभूति मनन गरेर चार पक्षको बिचमा जुन सम्झौता भएको छ त्यो आफैमा ऐतिहासिक हो र हाम्रो देशको मात्रै नभएको अन्तर्राष्ट्रिय क्षेत्रका महानगरपालिका पनि गर्न नसकेका एउटा कामको सच्चा उदाहरण हो। यो सबै हुनुको कारण तपाईँ हाम्रो सहयोग पनि हो, सद्भाव पनि हो, प्रेम पनि हो, करुणा पनि हो, दया पनि हो। त्यसैले म छोटकरीमा के भन्न चाहन्छु, मभन्दा धेरै दिग्गज मित्रहरू हुनुहुन्छ पछाडि, जुन काम यो सम्पन्न भएको छ, जस्तो अहिलेको सिडिओ साहब गोर्खामा सिडिओ साहब हुँदाखेरि त्यहाँ मानवसेवा आश्रमको माध्यमबाट नै सहयोगापेक्षी सडक मानव मुक्त नगर बनाएर आउनुभयो। यहाँ आउनुभयो, उहाँले यस महानगरलाई पनि सहयोगापेक्षी सडक मानवमुक्त महानगर बनाउनु भयो। यो सोच लिएर प्रशासनले सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग गर्ने भनेदेखि सामाजिक संस्थाहरूले बुर्कुसी मार्न सक्छ, राज्यले कल्पना गरेको भन्दा छिटो लक्ष्यमा पुग्न सक्छ। त्यसैले म प्रशासक साथीहरूलाई पनि यस्ता सकारात्मक कार्यक्रममा अझ गहन दृष्टि पुर्याइदिन अनुरोध गर्छु। र भरतपुर महानगरपालिकाले त यसमा जुन अभिभावकत्व र संरक्षण ग्रहण गरेको छ त्यसले मेरो छाती ठुलो भएको छ। किनभने भरतपुर महानगरपालिकाले जुन चितवनवासी भरतपुरवासीको गर्व बढाइदिनु भएको छ त्यो सायद भरतपुर महानगरको इतिहासमा सबभन्दा स्वर्ण अक्षरले लेखिनेछ। त्यसको लागि मेयर, उपमेयर लगायत वडा अध्यक्ष साथीहरू जो जो सम्मिलित हुनुहुन्छ यो अभियानमा, उहाँहरू सबैलाई म चितवन जिल्लामा भएको सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र मित्रहरू, एउटा छोटो कुरो गरौँ, तपाईँ कसैलाई मन पर्ला नपर्ला, मलाई के भन्न मन लाग्छ भनेदेखि रेणु दाहाल भरतपुर महानगरपालिकाको नगरमाता हुनुहुन्छ। एउटा छोरा मान्छे मेयर हुँदाखेरि नगरपिता हुन सक्छ भने एउटा महिला मेयर हुँदाखेरि नगरमाता किन नहुने? मलाई शङ्का लाग्छ, यदि यो अवस्थामा कुनै पुरुष भरतपुर महानगरको मेयर भएको भएदेखि यो मानवसेवा आश्रमले आँटेको काममा सडक मानवमुक्त महानगर बनाउन त्यति सहज हुने थिएन। किनभने महिलालाई प्रकृति नै एउटा then दिएको छ, करुणाको, मायाको, दयाको, सहानुभूतिको, मिलनताको, यी सबै विशेषता जति छ नि सृजनाको, यो सबैको गहन अध्ययन चाहिँ जति महिलाले गर्न सक्छ त्यति पुरुषले गर्न सक्दैन। यो जीवशास्त्रले पनि सत्य गरेको, विज्ञानले पनि सत्य गरेको कुरा हो। त्यसैले अब रेणु दाहाल भरतपुरको मेयर मात्र नभइकन भरतपुर महानगरवासीको आमा पनि हो। जसरी एउटा आमाले आफ्नो सन्तानको स्याहार सुसार गर्छ, त्यसरी उहाँले अब आफ्ना महानगरका सबै सन्तानको दुःख सुखमा साथ दिनुपर्छ र संरक्षण गर्नुपर्छ। संरक्षण हुन्छ भन्ने मैले विश्वास लिएको छु र यही शुभ भावना व्यक्त गर्दै आजको घोषणा सभाले तपाईँ हाम्रो सहयोगले सधैँ निरन्तर पाओस् भन्ने म शुभ भावना व्यक्त गर्छु र तपाईँहरूको मनभित्र बसेको बुद्धि र विवेकलाई नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद।